प्रत्येक दिन हेर्नु पाउनुहुनेछ नयाँ नयाँ भिडियो। त्यसैले यस च्यानललाई सब्सक्राइब गरी यहाँ भएका बेल आइकनलाई प्रेस गरिदिनु हुन नभुलिदिनुहोला। धन्यवाद।
नमस्ते, गोर्खा वेब टिभी हेरिराख्नुभएका जम्मै दर्शकवृन्दलाई स्वागत गर्दै म भर्खरै घोषणा भएको मेट्रिक परीक्षामा जुन चाहिँ गोर्खाली भाइ बहिनीहरूले राम्रो मार्क्स लिएर उत्तीर्ण भएका छ, उहाँहरूको घर घरमा गएर उहाँहरूसँग अन्तर्वार्ता गर्ने कार्यक्रममा म आज आइपुगेको छु भोजु बिटिसी रोडमा। र यहाँ एकजना बहिनीले एकदमै राम्रो मार्क्स लिएर उत्तीर्ण भएको छ र बहिनी हामीसँग जोडिसक्नु भएको छ। बहिनीसँग म केही कुराकानी गर्नेछु र बहिनी, तिमीलाई गोर्खा वेब टिभी तर्फबाट स्वागत जनाउँदैछु।
नमस्ते, मेरो नाम श्रीमती रचना मगर।
मिस रचना मगर, अनि तिम्रो मम्मी पापाको नाम पनि भनिदिनु।
मेरो पापाको नाम श्रीयुत गङ्गा बहादुर मगर আৰু माको नाम बिना मगर।
गङ्गा मगर अनि बिना मगरको छोरी मिस रचना मगर, उहाँले एकदमै राम्रो मार्क्स लिएर उत्तीर्ण भएको छ। र बहिनीले तिमी एक्जाम कुन चाहिँ स्कुलबाट दिएको थियौ?
मैले सोनारी जातीय विद्यालयदेखि दिएको थिएँ।
सुनारी जातीय विद्यालय। अच्छा, उहाँले सुनारी जातीय विद्यालयबाट एक्जाम दिएको थियो। र बहिनीले एडमिसन गरिसक्यौ
गरेँ, जुनियर कलेजमा गरेँ।
सुनारी जुनियर कलेजमा नि? र बहिनी, तिमीलाई भविष्य जीवनमा के बन्ने रहर छ?
टिचर बन्ने।
टिचर बन्ने। अच्छा, ठिक छ। उहाँले आर्ट्समा एडमिसन गरिसक्नु भएको छ र उहाँको भविष्य जीवनमा उहाँलाई एकजना टिचर बन्ने रहर छ र ठिकै छ। अनि बहिनीले यसै घरमा बस्दाखेरि होस् वा तिम्रो जुन चाहिँ जीवनमा एउटा हबी हुन्छ नि मान्छेको, होइन, तिमीलाई के गरेर राम्रो लाग्छ वा तिम्रो हबी के हो?
मलाई आर्ट पनि राम्रै लाग्छ, नाच पनि राम्रै लाग्छ।
अच्छा, डान्स अनि आर्ट नि, आर्ट माने आँक्ने।
आर्ट।
अच्छा, उहाँलाई आर्ट गर्ने र उहाँको डान्सको एकदमै सोख छ र बहिनीको डान्स पनि हामी कुनै दिन हेर्नेछौँ। र बहिनीले कता स्टेजतिर प्रोग्राम गरेको छ क्या?
प्रोग्राम माने मलाई डान्सको स्कुलमा लगाइदिएको थियो, बट जानु पापाले दिएन, राति हुँदो छोरी मान्छे जानु अलिक असुविधा हुन्छ भनेर पापाले दिएन।
अच्छा, तर रहर त छ र एकदमै ठिक छ। बहिनीको डान्समा पनि एकदमै रहर छ र बहिनीको आर्टमा पनि उहाँको सोख छ र एकदमै राम्रो हबी। र बहिनीले कुनै दिन हामीलाई डान्स देखाउने हो?
निश्चय।
अच्छा, बहिनीको डान्स हेर्नु पाउनेछ र हामी गोर्खा वेब टिभीका दर्शकवृन्दलाई पनि उहाँको डान्स निश्चय नै एक दिन देखाउनेछौँ र सबैले हेरिराख्नुहोस् हाम्रो गोर्खा वेब टिभी यो च्यानललाई। र बहिनीसँग अन्तर्वार्ता कार्यसूचीमा म बहिनीलाई तिम्रो जुन चाहिँ एक्जाम दिएको थियौ नि, मेट्रिक एक्जाम, त्यसको अघिल्लो समयमा तिमीले जुन चाहिँ प्रिपेरेसनहरू गरेको थियौ, तिम्रो प्रिपेरेसन कस्तो तरिकाको थियो?
प्रिपेरेसन राम्रै, यति राम्रो पनि थिएन, कारण मेरो एक्जामको एक महिना अगाडि मेरो साइनसको प्रब्लम भयो, जुन चाहिँको लागि जति गर्नु खोजेको थिएँ त्यति गर्नु पाइनँ। अरू अलिक आँखाले पनि अलिक दिगदार दियो, त्यति गर्नु पाइनँ जति सोचेको थिएँ।
अच्छा, उहाँको अलिकति शारीरिक प्रब्लम भएकोले गर्दाखेरि उहाँलाई अलिकति पढ्नुमा अलिकति असुविधा भएको रहेछ। फेरि पनि उहाँले एउटा राम्रो रिजल्ट फर्स्ट डिभिजन उहाँले उत्तीर्ण भएको छ र ठिकै छ। अनि बहिनीले जुन चाहिँ उठिआउने युवा प्रजनमा नि, जसले कि प्राइमेरी लेभलमा वर्तमान तारिकमा पढिरहेको छ, उहाँहरूलाई तिमी कस्तो पाराको सुझाव दिन चाहन्छौ? कस्तो तरिकाले पढ्दाखेरि वा के तरिकाले पढ्दाखेरि राम्रो एउटा रिजल्ट हासिल गर्न सक्छ?
सब दिन पढ्नु भनेर पनि यति भन्दिनँ, कारण पढ्नेको साथमा सबतिरबाट लग्नुपर्छ। सो अकल पढाइकोतिरबाटै चाहिँ हुनुपर्छ त्यो के कुरा होइन, अरू सामाजिक दिशतिरबाट पनि लग्नुपर्छ। पढाइ चाहिँ राम्रो हुन्छ एउटा सर्टिफिकेटको लागि हो किन, सो त्यो सामाजिकतिरबाट पनि अलिक लग्नुपर्छ आग बढाएर। सो त्यो नभए बेसी पनि यति पढ्नु थाल्यो भने पनि शरीरको जति ध्यान दिएन, सो अलिक शरीरको पनि त ध्यान दिनुपर्छ नि, जो नभए कसरी आग बढ्छ, कसरी पढाइ राम्ररी उत्तीर्ण हुन्छ।
र thank you छ बहिनीलाई, एकदमै राम्रो कुरा उहाँले भन्नुभयो। आफ्नो शारीरिक सुस्थ छ भने मात्रै पढाइमा पनि ध्यान दिन सक्छ र अघिल्लो दिनमा पनि अघि बढेर जानु एकदमै सजिलो हुन्छ। र फर्स्ट आफ्नो स्वास्थ्य राम्रो हुनुपर्छ, त्यहाँबाट मात्रै सुस्थ मगजुमा जब पढ्छ तब याद पनि रहन्छ र भोलिको दिनमा पनि उहाँलाई एकदमै अघि बढेर जान सजिलो हुन्छ, होइन? र बहिनीलाई एकदमै thank you, उहाँले एउटा राम्रो सुझाव दिनुभयो। र तिमीलाई जुन चाहिँ एक्जाम दिने अघि को कसले अलिकति इन्सपायर गर्थ्यो वा को कसले ज्यादातर हेल्प गर्थ्यो तिमीलाई पढाइको क्षेत्रमा?
मापाबालाई फास्ट भन्नु पर्यो, राम्ररी उनीहरूलाई केयर गर्थ्यो, यति टाइममा पढ, जति सक्छस् त्यति पढ, माने ज्यादा पनि यति नगर, माने शरीरकोतिर पनि ध्यान दे त्यसरी भन्थ्यो। काकाले पनि बहुत हेल्प गर्यो, कारण म्याथ्समा म एकेबारे सक्थिनँ, माने पास गर्थिनँ म, माने काकाले।
केही छैन, रुनु पर्दैन। अलरेडी तिमी एउटा सक्सेस भयो। अब तिम्रो काकाले, तिम्रो मम्मी पापाले पनि एउटा राम्रो हेल्प गरेछ। र अरू तिम्रो स्कुल टिचरभित्र कसको नाम लिन चाहन्छौ?
ध्रुव सरले मलाई बेसी गर्थ्यो, कारण ध्रुव सरले बहुत हेल्प गर्थ्यो, माने सक्दिनँ भने पनि ट्राई गरिहेर भन्थ्यो उसले, माने कहिले त्यो सक्दिनँ त्यो नभन भन्थ्यो।
अच्छा, ठिक छ बहिनी, एकदमै राम्रो लाग्यो तिमीसँग बातचित गरेर र तिमी राम्ररी पढेर जानु, भोलिको दिनमा एकदमै राम्रो, अझै राम्रो रिजल्ट तिम्रो आओस् र हामी गोर्खा वेब टिभी तर्फबाट पनि तिम्रो एकदमै भविष्य जीवनमा उज्जवल होस् भनेर हामी कामना गर्छौँ। र हामी अन्तिमतिर आइपुगिसकेको छौँ र बहिनीलाई म अन्तिममा हामी सबैजनालाई जति पनि छात्र छात्री मैले भेटेको छु उहाँलाई अन्तिममा एउटा क्वेसन गर्ने गर्दछु र अलिकति कमेडियन टाइप क्वेसन, जिहेतु बहिनी अलिकति उहाँले आँसु पनि झार्नुभयो र केही पनि छैन, यो दुःखको आँसु होइन, यो खुसीको आँसु हो र खुसीको आँसु झार्नुलाई आँसु राख्नुपर्छ अरे दुःखमा भन्दा पनि, र एकदमै खुसी छ। र बहिनीलाई म एउटा क्वेसन सोध्छु, अलिकति तिमी ध्यान दिएर सुन्नु। क्वेसन अलिकति क्रिटिकल हुन्छ, धेरैले अब आन्सर त दिनु सक्दैन, फेरि पनि ट्राई गर्नु तिमी है। चिड़िया उड़ती है आसमान पर, चिड़िया उड़ती है आसमान पर, मगर रहती है कहाँ? बुझ्यौ नि क्वेसन त? चिड़िया उड़ती है आसमान पर, मगर रहती है कहाँ?
घोसले।
केही छैन, एकदमै राम्रो, एकदमै राम्रो लाग्यो उहाँको उत्तर उहाँले दिनुभयो, तर धेरैले उत्तर पनि दिनु हुँदैन, तर उत्तर चाहिँ अलिकति गलत हो। बहिनीले जेहेतु एउटा उत्तर उहाँले दिनुभयो घोसले भनेर न कि, अच्छा घोसला भनेर न कि, घोसला भनेको चाहिँ खोता होला होइन, र उहाँले एउटा उत्तर दिनुभयो, तर उत्तर चाहिँ एक्चुअली गलत हो। धेरैलाई मैले क्वेसन सोधिसकेको छु, विभिन्न क्वेसन सबैले उत्तर दिनु नै सक्दैन, तर बहिनीले उत्तर दिने एउटा प्रयास गर्नुभयो, एकदमै राम्रो लाग्यो। र बहिनी अलिकति आँसु झार्दै थियो, अलिकति हाँसी पनि दियो, एकदमै राम्रो लाग्यो हामीलाई। र यो क्वेसनको आन्सर दिनुको लागि चाहिँ म जति पनि गोर्खा वेब टिभी हेरिराख्नु भएको दर्शकवृन्द छ, जसले पनि युट्युब च्यानलमा हेरिराख्नु भएको छ, उहाँले कमेन्ट सेक्सनमा गएर यसको उत्तर दिनुहोला। र जसले पनि फेसबुक पेजमा हामीलाई हेरिराख्नु भएको छ, उहाँले फेसबुक पेजको कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। जसले शुद्ध उत्तर दिनुहुन्छ उहाँलाई गिफ्टको व्यवस्था हामी गर्नेछौँ। र हामी आज रचना बहिनीसँग हामी बातचित गरेर एकदमै खुसी लाग्यो, उहाँसँग केही हामी मिठा मिठा कुराहरू गऱ्यौँ। र जम्मै गोर्खा वेब टिभी हेरिराख्नुभएका दर्शकवृन्दबाट म अशोक लामा बिदा चाहन्छु। भोलिको तारिकमा फेरि म नयाँ नयाँ भाइ बहिनीहरूसँग बातचित गर्नेछु। हेरिराख्नुहोस् गोर्खा वेब टिभी। कृपया तपाईँहरू हाम्रो च्यानलसँग जोडिदिनुहोला। धन्यवाद। जय गोर्खा।